नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले पछिल्लो चरण नेपालमा चर्चामा रहेको पहिचानको मुद्दा, सङ्घीय संरचनामा राजनीतिक पार्टीहरूको भूमिका बारेमा प्रोफेसर पी खरेलसँग कुरा गर्न गइरहेका छौँ। विभिन्न परिवर्तन भएर मुलुक यो राजनीतिक स्थिरतामा आइसकेपछि पनि अहिले केही विषयलाई लिएर फेरि बहस सुरु हुन थालेको छ। त्यो हो पहिचानको विषय। 2062-63को जनआन्दोलन हुनुभन्दा अघि द्वन्द्वरत माओवादीले पहिचानकै आधारमा राज्यको बाँडफाँड हुनुपर्ने माग राखेको थियो। केन्द्रीकृत शासन सत्ताले जनताको अधिकार प्राप्ति नहुने बताउँदै आएको उति बेलाको माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि पनि यस विषयलाई अघि बढायो। देश सङ्घीय गणतन्त्रमा गएको छ। अहिले 753 स्थानीय सरकार, 7 प्रदेश सरकार र 1 केन्द्र सरकार रहेको छ। तर यसलाई पनि चित्त नबुझाएर नेत्रविक्रम चन्द, सीके राउतहरू आन्दोलनमै छन्। यस्तो अवस्थामा पछिल्लो दिन पहिचान र अधिकार प्राप्तिको लडाईँ थप चर्किन सक्ने खतरा छ कि छैन? राजा फालेर ल्याएको गणतन्त्रमा सानातिना समस्या आउनु स्वाभाविकै भए पनि असन्तुष्टि थप बढ्दै गएमा त्यसले व्यवस्थाप्रति नकारात्मक धारणा बनाउने खतरा रहन्छ। अध्ययन र अनुसन्धान बिना घोषणा गरिएको सङ्घीयता धर्मनिरपेक्षताका कारण मुलुक अहिले चुनौतीपूर्ण अवस्थामा पुगेको कतिपयको भनाइ आइरहेका बेला यस कुरालाई कसरी व्यवस्थापन गर्नुपर्छ, दलको भूमिका के हुनुपर्छ, आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर हाम्रा अतिथि प्रोफेसर पी खरेलसँग कुरा गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो दिन पहिचानको मुद्दा अघि सारिएको छ। यस्ता मागले एउटा व्यवस्थालाई कतिको अस्थिर बनाउन सक्छ?
कति कुन हदसम्म अस्थिरता ल्याउँछ भन्ने कुरा त विगत 10-12 वर्षदेखि नै थाहा पाउँदै आएको हो र संविधान लागू भएको 3 वर्ष पुरा भयो। यो 3 वर्षमा त बेजोड किसिमले अस्थिरता ल्याउँछ भन्ने आम नेपालीले अनुभवै गरिसके। र पहिला यो मुद्दा उठाउने नेताहरूमा पनि निजी रूपमा अन्तस्करणमा उनीहरूलाई यो घाँडो हो कि भन्ने धेरैमा छ। त्यो अलिअलि अभिव्यक्ति उनीहरूका आसेपासे उनीहरू नजिक जानेवालाहरूले चाहिँ निजी छलफलमा चाहिँ यस्ता कुरा गर्न थालिसके। समाचार माध्यमहरूमा चाहिँ यसले समस्या ल्याउँछ कि भन्ने प्रश्न वा ल्याइसक्यो भन्ने टिप्पणी आउन प्रशस्त थालिसक्यो विगत 1 वर्ष यता। त्यसैले यो पहिचानमा मात्र आधार बनाएर ल्याउने व्यवस्था ठिक हुँदैन भनेर पहिला पनि भन्नेहरू र अहिले यो जमात बढ्दो छ। विभिन्न राष्ट्रहरूमा यो हदमा कहीँ पनि गएको छैन। एउटा उदाहरण भनौँ न, काला जाति अमेरिकामा छन् भनेर त सुन्दै आयौँ हामीले, यहाँ नेपालमा एउटा पनि काला जाति राजदूत आएसम्म भएको छैन। एउटा उदाहरण है। भारतमा त्यस्तै देखिन्छ, दक्षिण एसियाका अन्य राष्ट्रमा पनि त्यसै गरी देखिन्छ। यहाँ पहिचानको आधारमा हामी अगाडि बढ्नुपर्छ भनेर सिकाउने, सघाउने र फन्ड गर्ने स्क्यान्डिनेभियन राष्ट्रहरू, डेनमार्क होलान्, स्विडेन होलान्, नर्वे, यस्ता राष्ट्रहरूमा आफ्नै मुलुकमा चाहिँ त्यहाँ जातीयताको आधारमा केही दिया छैन, त्यहाँ चाहिँ दिएकै छैन। खालि कुरा चाहिँ अरू ठाउँमा उठाउने भन्ने उनीहरूको स्वार्थ हो। स्वार्थ के हो भनेदेखि आफ्नै मूल्य मान्यता। यहाँ केही युरोपियन पश्चिमा राष्ट्रहरूमा के छ भने आफ्नो मान्यता विश्व मान्यता भन्ने अनि त्यही नै लाद्ने हिसाबले उनीहरू अघि बढायो हो। यसमा धर्म परिवर्तन नम्बर 1 हो। यो हो, यो फेडरलिजम ल्याउने पहिचानको आधारमा व्यवस्था ले प्रवेश पाउनुपर्छ भन्ने यस्ता खालका कुराहरू एनजिओ मार्फत र एनजिओ फन्डेड नागरिक समाज मार्फत यी मुद्दा ल्याएको हो र यस्तो मुद्दा ल्याउनमा साह्रै सफल भएको एसियामा चाहिँ नेपालमै हो। यी समुदायहरू, राष्ट्रिय समुदायहरू तथा एनजिओ आइएनजिओहरू।
तपाईँले केही दिन अघि एउटा लेखमा नेपालमा देशी विदेशीहरू उपयुक्त अवसर छोप्न कुरेर बसिरहेको आशय उल्लेख गर्नुभएको थियो। त्यो सङ्केत भनेको यी पहिचानका नाममा अथवा विभिन्न नामहरूमा भइरहेका गतिविधितिर लक्षित हो?
यसो मैले भने कि पहिला त ल्याइसके एउटा समूहले चाहिँ, जस्तै यो फेडरलिजम आएको पनि त्यही कारणले हो, अनि धर्मनिरपेक्षता पनि यही सिलसिलामा हो र उनीहरूलाई वास्तवमा राज संस्था सहित यही सिलसिलामा हो। हुनसक्छ कैयौँ नेपालीलाई चाहिँ राज संस्था चाहिँदैन भन्ने नै छ होला, तर यसमा पुराका पुरा बल चाहिँ बाहिरबाट किन आयो भनेदेखि राज संस्था रहेन भनेदेखि दरिलो हुँदैन यहाँ, अरू भ्याल्युजहरू रहेन भने धर्म परिवर्तनको लागि सजिलो हुन्छ भन्ने अधिकांशलाई त्यो भयो। शक्तिशाली राष्ट्रहरू, पश्चिमा शक्तिशाली राष्ट्रहरूलाई चाहिँ यहाँबाट नेपाल मार्फत चीनमा प्रवेश गर्न सजिलो हुन्छ, तिब्बत मार्फत, अझ तिब्बत हुँदै। उनीहरूलाई समस्या के छ भने 14-14वटा राष्ट्र आफ्नो छिमेकी भएको कुनै पनि संसारमा मुलुक छैन चीन बाहेक। चीनको 14वटा नेबर छन् होइन, त्यो 14वटा छिमेकी राष्ट्रमध्ये विभिन्न थरीका छन्। ऊ भुटान जस्तो राजतन्त्र पनि छ, एकदम हार्ड कोर साम्यवादी राष्ट्र नर्थ कोरिया पनि छ, पहिला विरोधी भएको, पहिला त मित्रै भएको, त्यसपछि विरोधी भएको, अहिले फेरि मित्र भएको रसिया नै छ, अनि सेन्ट्रल एसिया छ, अनि अफगानिस्तान छ जहाँ लडाइँ भए छ, अनेक आपत छ, इस्लामिक समुदायहरू त्यहाँ लडाइँमा बसेको अहिले 39 वर्ष भइसक्यो लडाइँमा आबद्ध भएका उनीहरू। यस्तो समस्या भएको ठाउँमा सबैभन्दा सजिलो चाहिँ नेपाल मार्फत हुन्छ भन्ने उनीहरूलाई यो विगत 50-55 वर्षदेखि लाग्दै आएको हो, अलिकति सेलाएको थियो। अब अहिले फेरि त्यसमा जानलाई चाहिँ यो एउटा बाटो छ, यहाँ आफ्नो अनुकूलको व्यवस्था भयो, त्यस अनुकूलका नेताहरू भए र त्यस अनुकूलको सरकार भयो भने प्रवेश गर्न सजिलो हुन्छ भन्ने एउटा शक्तिशाली तर सानो समूह छ। त्यसमा विशेष त अमेरिका र बेलायत, जर्मनी, फ्रान्स यस्ता राष्ट्रहरू हुन्। अरू राष्ट्रहरू चाहिँ धर्म परिवर्तनमै हो यो दुईटा कुराले। अब अहिले चाहिँ के भएको छ भने भारत र चीन पनि आफ्नो प्रभुत्व जमाउनलाई अब झन् जमाउनुपर्छ, प्रतिस्पर्धा झन् बढ्छ भन्ने भारत चीन दुवैलाई लागेको छ, विशेष त चीनलाई। अनि चीनले पनि नेपालको स्वार्थलाई होइन, आफ्नै स्वार्थको कारणले नेपालमा उसले पहिलाभन्दा बढी प्रभाव जमाउनलाई विभिन्न कदमहरू सूक्ष्म रूपले चलाउँदै आएको अहिले 7-8 वर्षै भइसकेको धेरैले महसुस गरे हो। विगत 3 वर्ष यता त अधिकांश नेपालीले बुझ्दै आए यो चाहिँ उसको पनि स्वार्थ छ भनेर। अब भारतको त पहिलेदेखि नेपालमा आफ्नो मात्र प्रभुत्व हुनुपर्छ भन्ने मान्यता राख्दै आएकोमा अहिले अर्कोले पनि भाग खोज्यो भन्ने छ। अर्कोले खोज्यो भने पनि अब हाम्रो उपाय छैन भन्ने उसले निष्कर्षमा पुगिसकेको पक्का पक्की नै हो। यो पक्का पक्की किन भयो भने भुटानसँग अब चीनको सम्बन्ध पहिलाको भन्दा अलिक बढ्नुपर्छ, त्यहाँ चाहिँ गतिविधि बढ्न दिनुपर्छ, कूटनीतिक गतिविधि बढ्न दिनुपर्छ भनेर सिफारिस गरेर मैले मात्र यसो ट्रेस गरेको, अरू पनि होलान्। विगत 2 हप्ता यता 3वटा लेख भारतका ठुला मिडियाहरूमा देखिसकेँ मैले चाहिँ। कस्ताले लेखेका, त्यहाँको भारतीय सरकार जुनसुकै सरकार भए पनि त्यहाँसित राम्रो सम्बन्ध भएका विज्ञ कहलाएकाहरूले लेखेका छन्। उनीहरूले यस्तो त्यहाँको आशय, भारतीय सरकारको आशय बिना यस्तो लेख्नै सक्दैनन्। त्यस्तो लेख्ने बित्तिकै एउटा इन्डिकेसन के हो भने भुटानलाई समेत सक्रिय पार्ने, चीनले पनि केही भाग खोजे जस्तो छ, अनि त्यस कारण सक्रियता चाहिँ बढाउन दिने। मूल जुन भुटानसित भएको डिफेन्स र फरेन पोलिसी भारतले हेर्ने, तर बाँकी कुरामा चीनलाई चाहिँ अछुतै जस्तो गर्नु भएन भन्ने चीनले प्रस्ताव राखे जस्तो छ र भारतले करिब करिब माने देखिन्छ। त्यो एउटा त्यो छ। अनि उसले त्यो हेर्न थालिसक्यो अर्को 20 वर्षमा चीनको स्टेटस के हुन्छ भन्दा भारतले हेऱ्यो, हेर्दाखेरि केही भाग चाहिँ चीनलाई पनि दिनुपर्छ भन्ने एउटा देखियो। चीनले चाहिँ नेपाल, भुटान यस्ता राष्ट्रहरूमा कुनै पनि अवस्थामा चीनको विरुद्ध नलागुन्, ऊ आफै चाहिँ एग्रेसिभमा छैन, तर आफ्नो डिफेन्स, आफ्नो आइडियोलोजी, आफ्नो कम्युनिस्ट सिस्टम आफ्नै हुनुपर्छ, आफ्नो इकोनोमिक सिस्टममा अरूले त्यहाँ दखल गर्न नपाउन् र आफ्ना लगानीहरू, विदेशमा गरेका लगानीहरू सुरक्षित हुन्। यो 3 कुरा बाहेक उसको छैन। फेरि आइडियोलोजी अन्त थोपार्ने, अन्त यस्तो व्यवस्था हुनु पर्यो भन्नेतिर नलाग्ने उसको चाहिँ त्यो प्रणय छ, त्यो देखिन्छ। त्यो पश्चिमा राष्ट्रको चाहिँ त्यस्तो होइन, आफ्नो इकोनोमिक इन्ट्रेस्टको लागि त आखिरी पऱ्यो भने हामी न्युक्लियर वेपन युज पनि गर्न सक्छौँ त्यस्तो अवस्थामा भनेर हेनरी किसिन्जरले भन्दै आएका छन्। यो 3-4 वर्ष अघिसम्म भनेका छन् उनले लिखित रूपमै। इकोनोमिक इन्ट्रेस्टमा ठुलो असर परेमा भन्छन् भने अब चिनले पनि त्यसो त गर्ला, तर आइडियोलोजी अन्त थोपार्ने, यहाँ चाहिँ यस्तो सिस्टम हुनुपर्छ, यस्तो प्रकारको सरकार चल्नुपर्छ भन्ने प्रश्न चाहिँ उसले उठाउँदैन। अब यस्ता दुई राष्ट्र छन्। अब यो दुई राष्ट्रको बिचमा नेपाल रह्यो। एउटा पश्चिमा शक्तिहरू आफ्नो स्वार्थ छ, चिनको आफ्नो स्वार्थ छ, भारतको त नेपालले त हामीलाई हेप्यो भने पाकिस्तानले र बङ्गलादेशले हामीलाई के टेर्थे भन्नेतिर उसको जाने भयो, अनि उसको त त्यतातिर भयो। अब जबकि उसको गल्ती चाहिँ कहाँ देखिन्छ भने नेपाललाई त खुसी पार्न सकिन भने अरूलाई त हामीले के रिझाउन सक्छौँ र भन्ने चाहिँ उसमा सोचै आएन। अहिले चाहिँ आयो कि भन्ने कता कता लक्षणहरू देखिया छन्। भारतीय जनता पार्टी अहिलेको सत्तारूढ दल र अहिलेको विपक्षी दल कङ्ग्रेस पार्टीमा पनि आएको भन्ने सङ्केतहरू छन्। यही हो यो पहिचानको। अनि बाहिरबाट यो आउने बित्तिकै अहिले सबभन्दा पछिल्लो दिनमा अनि पूर्व राजा ज्ञानेन्द्र भारतको गणतन्त्र दिवस जनवरी 26 सन् 1919 मा अतिथि, प्रमुख अतिथि हुन सक्ने लिस्टमा उनको पनि नाम छ भनेर त्यो त्यसै आएको छैन। त्यो होला नहोला, तर उनको नामै लिनु र त्यो राख्नु पनि एउटा स्ट्राटेजी हो त्यो इन्डियन सरकारको। ऊ त्यसरी मुभ गरिरहेछ भन्दाखेरि यी सबैमा के आउँछ भने आफ्नो स्वार्थले र मानिआएको विश्वव्यापी मान्यताहरूलाई चाहिँ अलिकति दोब्र्याएर उल्लङ्घन गरेर यिनीहरू लागिरहेको। भारत पनि त्यसरी हो, चिनले गरिसकेका छैन, खालि आफ्नो लगानीबाट पेल्नु भन्ने चिनको छ। पश्चिमाको त कुरै भएन, कम्युनिस्ट कन्ट्री उता छ, चिन बढ्दो छ, अर्को 10 वर्षमा विश्वको नम्बर 1 इकोनोमी हुँदैछ। त्यो चिनले दाबी गरे होइन, वर्ल्ड ब्याङ्कले यो घोषणा गरेको 15 वर्ष भइसक्यो, आइएमएफले त्यही रिपोर्ट छ आइएमएफको। अनि अमेरिकी मिडियाहरू र इकोनोमिस्टहरूले यो कुरा भन्दै आएका छन्। भन्दाखेरि कम्युनिस्ट राज्यले उनीहरूकै सिको गरेर इकोनोमी चाहिँ अगाडि बढाउने तर कम्युनिस्ट सिस्टम कायमै गर्ने भनिरहेको बेलामा अब नर्थ कोरिया त्यत्तिकै थियो र नर्थ कोरियाको त केही न केही इकोनोमीको त उसको जित हुने देखियो। त्यही अवस्थामा भियतनाममा कम्युनिस्ट गभर्मेन्ट छ, लाओसमा छ, अनि अब नेपालमा पश्चिमाहरूले नै व्याख्या गरेको प्रजातन्त्र, प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित बहुमतीय सरकार छ यहाँ। भनेपछि यसले त अरू कम्युनिस्ट ग्रुप्सहरूलाई दक्षिण एसिया र अरू अरू मुलुकमा पनि ठुलो प्रेरणा हुने हो, यो उत्प्रेरकको काम गर्ने हो भन्ने उनीहरूलाई चिन्ता छ। त्यो चिन्ताको कुरा अलिकति रिफ्लेक्ट त्यो हो भनेर पुष्टि येचुरी यहाँ आएको थिए गत हप्ता, उनीहरूले भने यसले त नेपालमा कम्युनिस्ट पार्टी सत्तामा गएपछि यो त अरू विश्वका अरू कम्युनिस्ट पार्टीहरूलाई पनि प्रेरणा हुन गइरहेको छ भनेर उनीहरूले भने नि। भन्दाखेरि पश्चिमाहरूको यो डर, त्यसैले नेपालमा पहिचान अनि त्यो पहिचानलाई केन्द्रबिन्दु बनाएर सङ्घीयता कुरा ल्याएको।
अनि पहिचान विरुद्ध अनेक खालका खेलहरू रचिँदा रहेछन्, तपाईँले त्यो लेखमा पनि उल्लेख गर्नुभएको छ। अब आगामी दिनमा पनि पहिचान प्राप्त गर्नका लागि भनेर त्यस्ता खेलहरू अझै हुन सक्ने सम्भावना केही सङ्केत मिल्न सक्छ, देखिन्छ?
मलाई चाहिँ यो व्यक्तिगत यो चाहिँ अन्दाजै मात्र हो है। के अन्दाज भने उनीहरूको पिक पिरियड गइसक्यो अब, किनभने पहिला भारत थियो, भारतले त इन्करेजै गरेको थियो, किन उसको मूल उद्देश्य अरू कुरा भए पनि यो पहिचानको कुरा उठाउँछ भन्ने थियो। तर 7-8 वर्ष अगाडि चिनले केही कुरा भारतसित गर्यो। पछि 5 वर्ष अघि सी जिनपिङले नै आफ्नो समयमा सी जिनपिङले नै भारतलाई कन्भिन्स गर्यो। अब 5 वर्ष अगाडि भने मोदी आउने अगाडि नै कङ्ग्रेस गभर्मेन्ट भारतमा हुँदाखेरि नै उनीहरूले के कन्भिन्स गर्यो भने हेर अब विश्वको इकोनोमिक इक्वेसन फरक हुँदैछ, अर्को 20 वर्षमा जम्मै एसियन एज भनेर एसिया नै उदाउँछ आर्थिक हिसाबले चाहिँ। अनि नम्बर 1 त चिनै हुने भइहाल्यो। अब नम्बर 2 कि नभए पनि 3 त इन्डियाकै हुने चान्स छ, त्यहाँ देखिन्छ, जर्मनीलाई उछिन्यो भने होइन, जापान छ। अब यस्तो अवस्थामा तिमीसित चित्त बुझेन, तिमी राइभल भयो, साँच्चीकै इकोनोमिक कम्पिटिटर। अहिले इन्डिया ठुलो कम्पिटिटर मानेकै छैनन् अहिले। त्यो बेलामा तिम्रा विभिन्न जनजातिहरू उहाँ पनि छन् र नर्थ इस्ट स्टेट्सहरू हुन्, 6-7 वटा जुन नर्थ इस्ट स्टेट छन् त्यहाँ बाहिरबाट अलिकति इसारा गर्यो कि उठिहाल्छन्। मणिपुरमा भनौँ एक्जाम्पल होइन, मिजोराममा होला अरे होइन, अरुणाचल प्रदेशमा होला अरे, त्यहाँ उठाइदिन्छन्। उठायो भने तिमीलाई त्यहाँबाट भारतमा फेरि पहिलेदेखि के छ भने एउटा दुईटा राज्य छुट्टिए वा छुट्टिन लाग्यो भने अरू पनि छुट्टिन्छन्, साउथ पनि छुट्टिन्छ भन्ने छ। त्यो पहिल्यैदेखि धेरै विद्वानहरूले त्यो भन्दै आएका छन्। भन्दाखेरि नर्थ इस्टबाट सुरु हुन्छ, नर्थ इस्टबाट सुरु सजिलो छ त्यहाँ किनभने धर्म परिवर्तन त्यहाँ बढी गरे आनुपातिक हिसाबले पपुलेसन थोरै भए पनि स्थानीय पपुलेसनलाई आधार बनाउँदाखेरि आनुपातिक हिसाबले त्यहाँ क्रिस्चियन बढी छन्, त्यहाँ प्रयोग गर्न बढी सजिलो छ, पहिचानको कुरा बढी उठाइदिन्छ। त्यो उठाउँदाखेरि तिमीले नै भन्नुहुन्न, नेपालमा पनि यस्तो आयो भन्छन्। त्यसैले तिमी पनि विचार गर, किनकि सिनजियाङ चिनको साउथ वेस्ट प्रोभिन्स हो, ठुलो छ, टेरिटोरी वाइज त सबभन्दा ठुलो हो, पपुलेसन चाहिँ अलिक कम भए पनि। त्यहाँ चिनमा भएभरको मुस्लिमहरूमध्ये अधिकांश मुस्लिम ती छन्, ती नै। त्यो बाहेक ताजिकिस्तान मूलका ताजिक छन्, किर्गिज छन्, त्यहाँ 3-4 वटा अरू राष्ट्र र मङ्गोलिया र रसियनहरू सहित छन् त्यहाँ। त्यस्तो अनि त्यसको नेबर 5वटा राष्ट्र छ, त्यो प्रोभिन्सको 5वटा राष्ट्र छिमेकी राष्ट्र त्योसित बोर्डरमा छन्। त्यस्तोमा हामीलाई पनि खेल्छन्, तिमीलाई बढी खेल्छन्, याद गर भनेर उनले सम्झाएपछि भारतले चाहिँ यो पहिचानलाई आधार बनाउने अनि फेडरलिजमको कुरा उठायो भने पछि हामीलाई पनि समस्या आउला भनेर ऊ चुप लागेको र पहिलाको जस्तो सशक्त किसिमले भारतीय सरकार फेडरलिजममा आएको छैन अहिले पहिलाको जस्तो।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
तपाईँले भनेका आधारमा त्यसो भएदेखि त चित्रबहादुर केसीले उठाइरहेको माग र राप्रपाका अध्यक्ष कमल थापाले उठाइरहेको माग सङ्घीयता नेपालले थेग्नै सक्दैन, धान्नै सक्दैन, यहाँ कसैको रुचि छ भन्यासँग मेल खायो होइन?
त्यो त पक्कै, यसमा त शङ्कै छैन। खालि के भने यसमा फेडरलिजम अर्को 30 वर्ष गयो भने पनि हामी नेपाली समस्याको समस्यामा डुब्छौँ अनि आर्थिक हिसाबले पनि साह्रै कमजोर हुन्छौँ, अस्थिरता सधैँ हुन्छ, मुलुक त रहन्छ, त्यसो कुरै छैन। कस्ता कस्ता मयौँ भन्ने प्रधानमन्त्रीहरू आए गए मरे बिते, अरू पनि अहिलेका पनि अब भोलि पर्सि बित्छन्, हामी बित्छौँ, त्यो त छँदैछ। तर मुलुक साह्रै कमजोर हुन्छ, साह्रै कमजोर भएर त्यसमा पनि अत्यधिक रूपमा केही समस्या आयो भने मुलुकै जान सक्छ, नजाला भन्ने छैन त्यहाँ, त्यस्तो स्थिति पर्यो भने। त्यसकारणले अहिले उहाँहरूले भने ठिक हो, खालि पहिला चाहिँ यसरी सशक्त किसिमले कुरा उठाइँदैन थियो अनि बोल्न सक्नेहरूले मञ्च पाउँदैन थिए। अहिले जनताको यो त के भने आम जनताको भोइस रिफ्लेक्ट भयो अहिले चाहिँ। किनभने बोल्ने मान्छे जस्तै तपाईँले यो प्रश्न मलाई 10 वर्ष अगाडि आयो भने म त भन्थेँ हो त, आउँथेँ, खालि रेडियो चाहिँ हाम्रो सुरु भइसकेको थिएन मात्र हो है, नत्र त पक्कै यही बोल्थेँ म। पहिला मञ्च हुँदैन थियो, अहिले चाहिँ यो आवाज छापामा पनि देखिन्छ, टेलिभिजनमा पनि देखिन्छ, अनलाइनमा पनि देखिन्छ, रेडियोमा पनि सुनिन्छ। यो सबै आउँदाखेरि भावना निकै ठुलो रूपमा आइरहेछ र चर्को रूपमा। अनि यो चुनाव, यो संविधान बनाउने ताक पनि अब जम्मा 3 दिन पनि त्यहाँ थिएन आम नेपालीलाई छलफल गर्नलाई, जबकि उहाँ पार्टीको विधानको लागि उहाँ वर्षौँसम्म राखेर पनि टुङ्गिया हुँदैन। 3 दिन पनि छलफल गर्न नदिँदा दिँदै त्यहाँ अधिकांश सुझावहरूमा फेडरलिजमको विरुद्ध थियो, त्यहाँ हिन्दू राष्ट्रको विरुद्ध, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने थियो, फेडरलिजम हुनुहुन्न भन्ने थियो। वास्तवमा त्यो रिपोर्टहरूमा राज संस्था चाहिन्छ भन्ने अधिकांशले भनेका छन् भन्ने सुन्नमा आएको हो। त्यो रिपोर्ट त यहाँ केलाउन कसैलाई पनि दिएको छैन। अब फ्रिडम अफ एक्सप्रेसन भन्दा अभिव्यक्तिको स्वतन्त्रता त्यसै यहाँ रद्दीको टोकरीमा फालिया मात्र हो, त्यसलाई रिफ्लेक्टै गर्न दिइएन, नदियो। अब थिचोमिचो गरेपछि हुन्छ भन्ने भयो। जस्तै अहिले पनि 3-4 वटा नेताले केही कुरा लागू भयो भने अरू सांसद त चाहिँदै चाहिँदैन, बेकममा अरू सांसदहरू त नेताले जे पनि उहाँ केपी ओलीले जे भने र पुष्पकमल दाहालले जे भनेदेखि उही नै गर्ने हो नेकपाका सांसद, अरूले केही गर्ने कुरै आउँदैन त्यहाँ। कङ्ग्रेसमा पनि त्यस्तै हुन गइरहेछ, अरू दलमा पनि त्यस्तै भएपछि व्हिप, आज लोकतान्त्रिक युगमा व्हिप भने कोर्रा न हो, उहिले लगाएको शब्द बरु त्यो चाहिँ चेन्ज गरे हुन्छ, व्हिप थर्काए पनि सबले मान्नै पर्ने त्यस्तो छ। अहिले चाहिँ अलिक खुकुलो वातावरण भएकोले चित्तबहादुर केसीजीहरूले त पहिलेदेखि उठाउनु भएको हो र उहाँले आदर सम्मान पाएको नि यही कारणले हो। यही कुरा पहिला चाहिँ बुझ्न नचाहेको। चित्तबहादुर केसीले किन मान्छेले, आम जनताले चाहिँ चित्तबहादुर केसी बेस मान्छे भन्दाखेरि एउटा उहाँ चाहिँ अलिक क्लिन मान्छे, करप्सनमा कहिले नपरेको र यो चाहिँ कन्सिस्टेन्टली उठाएको भनेर सद्भाव देखाएको हो नि त। त्यस किसिमको आदर त अरू नेताहरूले पाइएको छैन नि। एक झिक्का भएर एक टकमा उहाँले यो कुरा राख्नुभयो। अब राप्रपाले नि राखेका हो, यो फेडरलिजम यो भएन भनेर राखेका हो है। तर अहिलेको परिवर्तित परिप्रेक्ष्यमा चित्तबहादुर केसीजी एकैजना जस्तो भएर उहाँको दल साह्रै सानो भए पनि उहाँको क्रेडिबिलिटी पहिलेदेखि र अहिलेको व्यवस्था परिवर्तनमा उहाँको पनि ठुलो योगदान भएले उहाँको बोली बढी बिक्ने भयो नै। त्यस कारणले उहाँको कुरा राप्रपाको त कुरै भएन। अब यस्ता दलहरू एकजुट हुँदैछन्, हुन्छन्, बाध्यताकै कारणले पनि अब उनीहरू एकजुट हुन्छन्। एकजुट भएपछि यो फेडरलिजम भएन, हुँदै भएन यो भन्ने। र यति मात्र होइन, पत्रकारकै नाताले भन्छु म आफै, राष्ट्रपति विद्यादेवी भण्डारी पनि यो फेडरलिजम विरुद्ध हुन्। उहाँको यसो पर्दा पछाडि उहाँका केही कदमहरू, उहाँका छलफल इत्यादि केही सूचनामा आएको छ, जानकारीमा आउँदाखेरि उहाँको यसको विरोध हो। केपी ओलीले त पहिला भनेकै हो होइन, र मैले मात्र होइन, उहाँकै दलभित्र पनि उहाँले पहिलेदेखि नरुचाउनु भएको भनेकै हो। नेकपा भित्रको माओवादी गुटले पहिलेदेखि नै भनेको हो नि, पहिला पार्टी एकता नहुँदाखेरि त यो केपी ओलीलाई चाहिँ उनी चाहिँ रुचाउँदैन यो भनेकै हो। भनेपछि मैले केही आक्षेप लगाएकै होइन। उनीहरूले भने भन्दाखेरि यहाँ नै साँच्चीकै के छ, जनताले चाहेको के हो भनेर त्यसरी जनमत लिने प्रयासै भएन। जानी जानी थिचोमिचो गरेर लाने, अगाडि गएपछि जे हुन्छ त्यो हुँदै जान्छ भन्ने किसिमको काम भएकोले अहिले चाहिँ हामी यस्तो गतिमा पऱ्यौँ। नत्र योभन्दा अगाडि अरूले कस्ता कस्ता आकाङ्क्षा राखेका छन्। हामी नेपालीले काम गरेर हाम्रो योग्यता अनुसारको न्यूनतम तलब पाऊँ। आज नेपालीको नम्बर 1 मागै त्यही हो, हामीले काम गर्न पाऊँ। यो काम गर्ने अधिकार मात्र दियो भने यो सबै कुरा मिल्छ, सबै स्वतन्त्र हुन्छ। अहिले त कोही चाकरी गरेर जागिर खाउँ, यो खाउँ, ऊ खाउँ, कहीँ के पाइन्छ कि, छोराले पाउँछ कि, भान्जाले पाउँछ कि, बुहारीले पाउँछ कि भनेर लागिरहेछन्। स्कुलको रिक्रुटमेन्टदेखि लिएर संस्थानको रिक्रुटमेन्टदेखि लिएर अन्य संस्थाहरूमा सबै यसै गरी लागेका छन्। यो हुन भएन। अब
हजुर, यहाँनिर कस्तो देखिन्छ भने सङ्घीयताले कायापलट गर्छ, केन्द्रीकृत शासन सत्ताले हाम्रो विकास निर्माणलाई काम गर्न दिएन भनेर संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख हाम्रो व्यवस्था हुने भनेर लेखियो। सङ्घीयतासहितको संविधान हाम्रो जारी भयो। अब नेपाली कङ्ग्रेस जसले राज संस्थाको वकालत गर्दै आएको थियो, ऊ पनि 180 डिग्रीको फन्कोबाट घुमेर सङ्घीयता स्वीकार गरेर अघि बढ्यो। अब यहाँनिर समस्या कसरी अगाडि बढ्ला अथवा यसको समाधान गर्नका लागि राजनीतिक दलहरू, अहिले देखेका दलहरू उति साह्रो क्षमता राख्दैनन् उसो भए?
यहाँ चाहिँ धेरैले त्यो राजावादीहरूले पनि नेपाली कङ्ग्रेसले बीपीको लाइन छोडे, बीपीको लाइन छोड्यो भनेर उनीहरू गुनासो गर्छन्। त्यो नेपाली कङ्ग्रेसको चिन्ता गरेर भनेको चाहिँ होइन। त्यो किन चिन्ता गरे भने अहिले उनीहरूले जस्टिफाई गर्नु पनि बीपी भए नि अहिलेको परिवेशमा उहाँले आफ्नो विचार परिवर्तन गर्नुहुन्थ्यो भनेर व्याख्या गर्थ्यो होला जस्तो लाग्छ नेपाली कङ्ग्रेसले। त्यो हिम्मत अहिले यिनीहरूमा छैन। नत्र भने हुन्छ नि अहिलेको परिप्रेक्ष्यमा विपुलले बेहोर्न परेन, हामी चाहिँ गणतन्त्रमा गएका हौँ भन्ने त्यो भन्ने योग्यता भएका र प्रमाणित रूपमा योग्यता देखाउनु कुनै पनि नेपाली कङ्ग्रेसका नेता देखिएन। न त्यही भने भइहाल्यो। बीपीले त्यो बेला त्यो भन्नुभयो, उहाँको योगदान ठुलो थियो। सदाको लागि उहाँले भनेको कुरो महावाणी हो भनेर ठान्नु नै गलत हो। कुनै पनि मान्छे महामानव हुनै सक्दैन, पहिला कुरो है। तर नेपाली काङ्ग्रेसमै अहिलेदेखि नै, पहिलेदेखि नै यो अलिक ठुलै नेताहरू 18-20 जना पहिलेदेखि नै यो राज संस्था हटाउनु नहुने हो र हिन्दू राष्ट्र पनि झिक्न नहुने हो र यो सङ्घीयता पनि हामीलाई आवश्यक कुरै होइन, यो तत्त्व हटाउनै पर्छ भनेर यो केपी ढुङ्गानाहरू, लक्ष्मण घिमिरेहरू, हरिबोल भट्टराईहरू यस्ता 18-20 जना, अनि कतिजना चाहिँ 47 सालकै संविधान ठिक थियो, त्यसलाई संशोधन गर्नु पर्थ्यो हामीले व्यापक रूपमा, किनभने त्यो त सफल संविधान हो भनेर हाम्रै नेताहरूले भने हो। माधव कुमार नेपालले नै त्यसको बखान गरेर हिँड्या हो भने पछि त निर्लज्ज किसिमले चुनाव हार्दा हार्दा पनि होइन म संविधान बनाउन विज्ञ हुँ भनेर उहाँ फेरि झ्यासल ढोकाबाट भित्र छिर्नुभयो र प्रधानमन्त्री नै बन्नुभयो भन्न त है। तर किन आफैले बनाएको संविधान आफैले गाड्ने त यो त कहीँ पनि हुँदैन, उनीमा मात्र भयो। यो कारणले नेपाली कङ्ग्रेसमा थियो। अब अहिले चाहिँ हिन्दू राष्ट्रमा शशाङ्क कोइरालाले स्पष्ट रूपमा पटक पटक बोलिसक्नुभयो, महासचिव जस्तो मान्छेले, बीपीका पुत्र नेपाली कङ्ग्रेसमै रहेका होइन, नेपाली कङ्ग्रेसमा नरहेर खास नरहे पनि अलिकति डिस्टेन्समा बसे पनि प्रकाश कोइरालाले पहिलेदेखि भने हो। अब शेखर कोइरालाहरू पनि हिन्दू राष्ट्रमै नै उहाँहरूको कमिटमेन्ट देखिन्छ। सुजाता कोइरालाले धेरै स्पष्ट रूपमा सार्वजनिक रूपमा नभने पनि त्यतैतिर हो। फेडरलिजममा पनि उहाँहरूको समर्थन त्यसमा छैन भन्नेमा पटक पटक विभिन्न कुरा, विभिन्न आवाज र उहाँहरू निकटका व्यक्तिहरूको विचारहरू पढ्दा सुन्दा यो हो भन्ने देखिन्छ। त्यहाँ नै ठुलो जमात त्यो देखिन्छ। र धेरै जसो अब शेरबहादुर देउवा उहाँहरू नै पनि कि मौन बस्नुहुन्छ, यसमा धेरै टिप्पणी गर्न नचाहनुको मतलबै छल्न खोजेको हो। छल्नुको मतलबै पर्यो वातावरण मिल्यो भने सङ्घीयतालाई पनि विदा गर्ने, हिन्दू राष्ट्र कायम गर्ने भन्नेतिर हो भन्ने देखिन्छ।
अन्त्यमा यहाँनिर राजनीतिक नेतृत्वले सामाजिक परिवर्तनलाई आत्मसात गर्न नसकेका कि उनीहरू यहाँले अघि भने जस्तै कसैद्वारा परिचालित भए, त्यो कारणले गर्दाखेरि समस्या देखियो? संक्षेपमा।
पहिला शक्ति नजिक उनीहरू रहे, शक्तिमा जसै पनि आउनुपर्छ भन्ने, आउनुपर्छ भन्दाखेरि म्यानिपुलेसन गर्दा गर्दा बाहिरको शक्ति को त्यहाँ हावी बढ्न थाल्यो। बढेपछि यिनीहरू चाहिँ यी नेताहरू आफू सङ्गठन दरिलो पार्नलाई सानो सानो स्वार्थ, ठेकदारहरूतिर लाग्ने, ठेकापट्टामा लाग्ने, कसैलाई दिलाउने इत्यादिमा लाग्यो। जस्तै यहाँ कुनै पनि ठुलो ठेक्का वा कुनै पनि हस्पिटल खोल्यो, कुनै ठुलो कलेज खोल्ने भयो, टेक्निकलको लाइन पनि सबै नेताहरूका, ठुला नेताहरूका एउटा एउटा हस्पिटल, केही कलेजहरू, टेक्निकल इन्स्टिट्युसन्सहरू उनीहरू वा उनीहरूका नातेदारको हिस्सा छ त्यहाँ। अनि त्यस्तो अवस्थामा कहाँको सामाजिक परिवर्तन हुँदै हुँदैन। त्यस कारणले म आफैलाई के लाग्छ भने म गल्ती भएँ भने म त साह्रै खुसी हुन्छु, किनभने मेरा सन्ततिको भविष्य राम्रो हुने भयो भनेर। तर मेरो विश्लेषणमा यही अवस्थामा यो मुलुक तपाईँभन्दा म केही योग्यता अरू कुरामा नभए पनि उमेरमा चाहिँ पक्कै छु केही दशक, र म पछि तपाईँ नै देख्नुहुन्छ मेरो उमेरमा आइन्जेल कि ओहो फलानाले त भने ठिक छ, देश त बर्बादै पारे भन्ने हुन्छ। यही अहिलेकै परिस्थिति कायमै भइरहेको।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
उहाँ हुनुहुन्थ्यो प्रोफेसर पी खरेल। उहाँसँग आज हामीले पछिल्लो चरण नेपालमा चर्चामा रहेको पहिचानको मुद्दा, सङ्घीय संरचनामा राजनीतिक पार्टीहरूको भूमिका बारेमा कुराकानी गऱ्यौँ। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।